दर्शकवृन्द, अहिले हामी सोलुखुम्बु जिल्लाको विकट स्थान भनेर चिनिने महाकुलुङ गाउँपालिकामा छौँ। महाकुलुङ गाउँपालिकासँग सहकार्य गरेर विराटनगरको नोबेल शिक्षण अस्पतालले यो स्थानमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। विराटनगरको नोबेल शिक्षण अस्पतालले हिमाली जिल्ला सोलुखुम्बुको विकट गाउँमा शल्यक्रिया सहितको स्वास्थ्य शिविर सञ्चालन गरी 1100 बिरामीको निशुल्क उपचार गरेको छ। सोलुखुम्बुको अत्यन्तै विकट स्थान भनेर चिनिने महाकुलुङ गाउँपालिकाको बुङमा सञ्चालन गरिएको शिविरबाट 1075 जना बिरामीले निशुल्क उपचार सेवा पाएका हुन्। पूर्वी नेपालका विभिन्न स्थानमा नियमित स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको नोबेलले महाकुलुङ गाउँपालिकासँग सहकार्य गरेर बुङ स्वास्थ्य चौकीमा शिविर गरेको हो।
शिविर समारोहमा अत्यन्त उत्साहप्रद ढङ्गले 1073 जना बिरामीहरूको हामीले स्वास्थ्य परीक्षण गर्न सफल भयौँ, जसमा 147 जनाको इसिजी सेवा, भिडियो एक्सरे 203 जना र ल्याब टेस्ट 310 जना, प्रेसर जाँच 455 जना, जम्मा दाँत फुकालेको 21 जना र आँखाको ओटी 17 जना बिरामीहरूको हामीले यहाँ उपचार गऱ्यौँ। र यो शिविरमा टाढा टाढाबाट डोकामा र साना साना नानीहरू कोक्रामा र त्यसपछि स्ट्रेचरमा हालेर ल्याएका बिरामीहरूलाई यो नोबल मेडिकल कलेजको टिमले स्वास्थ्य उपचार गर्यो।
शिविरमा आँखा, हाडजोर्नी, मानसिक, बाल, स्त्री, नाक, कान, घाँटी र छाला रोगका बिरामी बढी मात्रामा आएका थिए। उपचारका लागि धेरै बिरामीहरू 2 दिनसम्मको बाटो हिँडेर शिविरमा आएका थिए। गाउँमा पुगेका विशेषज्ञ डाक्टरबाट उपचार गराउनका लागि हिँड्न नसक्ने बिरामीलाई पनि डोकोमा बोकेर ल्याइएको थियो।
बिरामी यो ठिक छ है।
कोक्रोमा रहेका बालबालिका र थला परिसकेका वृद्ध वृद्धालाई पनि उपचारका लागि शिविरमा पुर्याइएको थियो। स्वास्थ्य शिविरका लागि नोबेलबाट 27 जना विशेषज्ञ डाक्टरहरूको टोली बुङ पुगेको थियो। विराटनगरबाट गएको डाक्टरहरूको टोली सोलुखुम्बु सदरमुकाम सल्लेरीबाट करिब 70 किलोमिटर टाढा रहेको सो स्थानमा पुग्दा स्थानीयवासीले भव्य स्वागत गरे। सो स्थानका बासिन्दाले सामान्य उपचारका लागि दिन माया मारेर सदरमुकाम धाउनुपर्ने बाध्यता छ। राम्रो उपचारका लागि तराई वा काठमाडौँ पुग्दै आएका महाकुलुङवासीले गाउँमै विशेषज्ञ डाक्टरबाट उपचार पाउँदा धेरै राहत मिलेको प्रतिक्रिया दिएका छन्।
हामी उहाँ उपचारमा जाँदा आफ्नो गाडी भाडै लाग्छ 3000-3500, उहाँ बस्न खान कहाँ हो कहाँ, यहाँ निःशुल्क आउँदा धेरै राम्रो छ। यसमा धेरै धेरै धन्यवाद पनि दिन्छु।
मलाई त्यो धेरै धेरै खुसी लागेको छ नि। टाढो जानुबाट कति खर्च लाग्थ्यो, त्यही जानु नसकेर हामीले यस्तो भएर बसिरहेको थियौँ होइन, अहिले धेरै खुसी छौँ नि।
शिविर आएको छ भन्दाखेरि धेरै हर्क धेरै खुसी लागेर हामी कहाँ कहाँ जाउँला के गरौँला भन्ने साह्रै टेन्सन थियो। त्यो अब अहिले अब मेरो एउटा आँखाबाट चाहिँ पुरा नली बन्द भएर चाहिँ आँसु एकदम बाहिर मात्रै आउने थियो, अनि आज चाहिँ अपरेसन चाहिँ गरेको छ।
नोबेल शिक्षण अस्पतालले ग्रामीण क्षेत्रका विपन्न बिरामीलाई लक्षित गरी पूर्वी नेपालका विभिन्न स्थानमा नियमित निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। उपचारको सहज पहुँचभन्दा बाहिर रहेका विपन्न बिरामीलाई लक्षित गरी यसरी गाउँ गाउँमा शिविर आयोजना गरिनु उदाहरणीय काम हो। क्यामेरामा गोमा ढुङ्गानाका साथमा रबिन कटेल, सोलुखुम्बु।